आह्वान गरेको छ, उम्मेदवारीको आह्वान गरेको छ। इच्छुकहरूले त्यो प्रोसेस फलो गर्न पर्यो। त्यो प्रोसेस केही लामै छ दिनका हिसाबले भनेपछि तपाईहरुलाई लाग्छ उम्मेदवारको बारेमा केही गरेन भनिदिइहाले हुन्थ्यो भन्ने त्यो प्रोसेस नै चलिरहेका कारणले अब को को नोमिनेसन गर्न आउनुहुन्छ, को प्रारम्भिक चुनाव लड्न आउनुहुन्छ पार्टीको, त्यसपछि को चाहिँ बिचमा आएर फिर्ता हुनुहुन्छ।
तर गोप्य रूपमा सागर ढकालको नाम चाहिँ उच्च स्थानमा छ है।
होइन, चुनावै लडाउने हो भने त किन गोप्य नि, सार्वजनिक हुन्छ होइन चुनाव?
सार्वजनिक त तपाईँले गर्नु भएकै छैन, हालसम्म त गोप्य चलेको छ नि।
चुनाव त सार्वजनिक रूपमा हुन्छ भने त्यही त, सार्वजनिक रूपमा चुनाव हुन्छ भने उम्मेदवार त सार्वजनिक रूपमा अगाडि आउँछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको नि उम्मेदवार सार्वजनिक रूपमा आउँछ नि। किन पर्यो? हामीलाई आवश्यक परे बेला अड्डासार नहुने, जसलाई आवश्यक पर्यो त्यसलाई अड्डासार हुने त अब
भनेपछि साँच्चै तपाईँहरूलाई लाग्छ रवि लामिछाने रूपन्देहीमा हुनाले चाहिँ उपनिर्वाचनमा प्रभाव पार्छ भनेर?
अभियसली पर्छ नि। यति यो त सामान्य प्रश्न भइगयो नि, अभियसली पर्छ नि। उहाँ रूपन्देहीमा हुने, रूपन्देही त्यही क्षेत्रमा त्यहीँ बाहिर मतदान हुने, बुथै त्यहीँ रहने, छेउछाउमा रहने बुथहरू रूपन्देहीमा उहाँ हुँदा प्रभाव पर्छ, असर होइन प्रभाव पर्छ। सहकारी पीडित सबभन्दा ठुलो सहकारी पीडित रवि लामिछाने, सबभन्दा ठुलो सहकारी पीडित।
तपाईँहरूको क्लेम अनुसार, तपाईँहरूको दाबी,
हाम्रो क्लेम अनुसार होइन, सरकारले नै दाबी गरेर त्यही हाले त अनि सहकारी पीडित होइन त। उहाँ जसले सहकारीको पैसा ल्याएन एक रुपियाँ, न तथ्य न प्रमाण। अब सहकारीको एक रुपियाँ नलिने मान्छेलाई लगेर कारागार हालेको छ भने सन्त पीडित को त? स्पष्ट रूपमा सुरु गरेकै दिन भनेका छौँ, यसमा दुविधा नहोस् र सम्भवतः प्रश्नका लागि प्रश्न पनि नसोध्नु होला कृपया, होइन? दुविधा किन नहोस् भने हामीले सुरुवातकै दिन भनेका छौँ कि यो हस्ताक्षर अभियान कसैलाई प्रभावित पार्न होइन, कसैको जनमत सङ्कलनका लागि होइन। हामीलाई अन्याय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्याय भयो, यसका सभापतिमाथि राजनैतिक प्रतिशोधपूर्ण व्यवहार भयो, यी सबै कुरा हामी यो अदालतमा, सरकारी अड्डा अदालतमा कानुनी प्रक्रिया चलिरहँदा हामी हाम्रा मुद्दा लिएर जनताका अदालतमा पनि जान्छौँ। हामीले फेरि यो अदालतलाई हामीले मानेनौँ, सरकारी अड्डा अदालतलाई मान्दैनौँ भनेको होइन। नमानेको भए रवि लामिछाने अहिले टुप्लुक्क यहीँ हुनुहुन्थ्यो।
अब यो यतिका ठेली देख्नु भएको छ भर्खर तपाईँ आउनुभन्दा थोरै 5 मिनट अगाडि बुझ्नु भएको कार्यवाहक सभापतिले झन्डै झन्डै दिनका हिसाबले त एक महिना कटिसक्यो, आज अब यो भोलि एक महिना पुग्दै पनि छ महिनाका हिसाबले पनि। अब यो हस्ताक्षर अभियानको औचित्यका बारेमा बारम्बार प्रश्न उठिरहेको थियो, यो यतिका ठेली यतिका समयपछि पक्कै पनि केही औचित्य तपाईँहरूले पत्ता लगाउनु भएको छ होला।
होइन, यो हस्ताक्षर अभियानको औचित्यमाथि प्रश्न उठ्यो चाहिँ कहाँ?
उठिरहेछ, जताततै उठिरहेछ,
होइन भने यो तपाईँहरूसँग स्वाभाविक प्रश्न होला, त्यो स्वाभाविक हो, तर यो प्रश्न उठ्यो भनेर अमूर्त प्रश्नहरू सोधिदिने बानी चाहिँ अलिक खराब भयो क्या।
होइन न्यायालयमाथि प्रभावित पार्न थाल्यो भनेर यो एउटा औचित्य पुष्टिका कुरा हो नि त।
यहीचोटिको यही प्रश्नको जवाफ तपाईँहरूकै बिचमा मैले 17 चोटि दिइसकेँ होला, यो आज दिँदा 18औँ चोटि हुन्छ सम्भवतः। न्यायालयमाथि प्रभाव पार्ने उद्देश्य हुँदै होइन। यदि सडकमा हस्ताक्षर गरेर 2-4 हजारको जुलुस निस्केर न्यायालय प्रभावित हुन्छ भने हामीले कस्तो न्यायालय बनायौँ, कस्तो न्यायालय बनायौँ? बनाउनेलाई प्रश्न छ। हाम्रो हस्ताक्षरले न्यायालय प्रभावित हुन्छ, सडकमा जुलुस निस्किँदा न्यायालय प्रभावित हुन्छ भने हामीले प्रभावित हुने न्यायालय बनाएछौँ भनेर स्वीकार गरौँ सबभन्दा पहिला।
किन प्रभावित भएन? तपाईँले राजनीतिक प्रतिशोध भयो भनेर त अभियानै चलाउनु भएको छ, अनि न्यायमा कसरी
हो त, हामीले न्यायालय विरुद्ध हो र, न्यायालय विरुद्ध भनेर भनेका छौँ र?
न्यायालय
घुमाउरो पारामा तपाईँहरूको हस्ताक्षर
घुमाउरो, ए बाबा,
प्रयोग भयो
भन्दा
घुमाउन त तपाईँले जति नै घुमाउन सक्नुभयो, तर हामीले नभनेको कुरा जति नै घुमाउनु न, हामीले भनेकै छैन।
अनि यो दैनिक रूपमा 26 लाख पुग्यो, 25 लाख पुग्यो, भोलिका दिनमा 50 लाख पुग्यो भन्नाले चाहिँ यसले चाहिँ के बुझाउँछ यसले?
त्यो त रेकर्ड राख्नु पर्यो, रेकर्ड राखेको सङ्ख्या बताउनु पर्यो, रेकर्ड त स्वाभाविक रूपमा राख्नु पर्ला नि, परेन? राख्नु पर्यो, रेकर्ड राखेको कुरा बताउनु पर्यो। तपाईँहरू नै दिनदिनै सोध्नुहुन्छ कति पुग्यो कति पुग्यो भनेर, अनि बताउनै पर्यो नि।
होइन, अब कुनै पनि काम गरेपछि त्यसको रिजल्टको कुरा हुन्छ, यसको रिजल्ट यसको अब 3 महिनापछि चाहिँ के हुन्छ यसको भन्ने कुरा।
अनि त्यो कुराले हामीले स्पष्ट रूपमा सुरु गरेकै दिन भनेका छौँ, यसमा दुविधा नहोस् र सम्भवतः प्रश्नका लागि प्रश्न पनि नसोध्नु होला कृपया, होइन? दुविधा किन नहोस् भने हामीले सुरुवातकै दिन भनेका छौँ कि यो हस्ताक्षर अभियान कसैलाई प्रभावित पार्न होइन, कसैको जनमत सङ्कलनका लागि होइन। हामीलाई अन्याय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्याय भयो, यसका सभापतिमाथि राजनैतिक प्रतिशोधपूर्ण व्यवहार भयो, यी सबै कुरा हामी यो अदालतमा, सरकारी अड्डा अदालतमा कानुनी प्रक्रिया चलिरहँदा हामी हाम्रा मुद्दा लिएर जनताका अदालतमा पनि जान्छौँ। हामीले फेरि यो अदालतलाई हामीले मानेनौँ, सरकारी अड्डा अदालतलाई मान्दैनौँ भनेको होइन। नमानेको भए रवि लामिछाने अहिले टुप्लुक्क यहीँ हुनुहुन्थ्यो कि बाहिरै हुनुहुन्थ्यो नि त। अदालतको आदेश स्वीकारेर सिरोपर गरेर त्यसलाई सम्मान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारमा हुनुहुन्छ भनेपछि नमानेको हो।
नमान्न मिल्छ र हाम्रो देशमा अदालतको आदेश?
त्यो नमान्न नमिलेर पो नमाने हो, मानिरहेछौँ त
त
त्यो त अब
होइन?
नमान्न मिल्छ नि। त्यही अड्डासारको विषयमा जुन अदालतले नै गर्यो, खै त सरकारले अड्डासार गरेको?
होइन,
अदालत सरकारले त नमान्न हुँदो रहेछ त, हामीले चाहिँ मान्नु
अदालतले त स्वीकृति दिएछ त अड्डासारका लागि।
तपाईँहरूले नै रूपन्देहीमा निर्वाचन हुँदैछ त्यही राखियो भने अलिकति तपाईँहरूको सेन्टिमेन्ट अझै राम्रो इमोसनल हिसाबले उपनिर्वाचनमा तपाईँहरूको नतिजा राम्रो हुन्छ भन्ने पनि कुरा आइरहेको छ।
होइन, हामीले आएको छैन, अब चाहिँ राख्दै हुन्थ्यो, अब चाहिँ राख्दै हुन्थ्यो, तर अब त अब हामी आउँदैनौँ,
अब चाहिँ राख्यो, अब चाहिँ आफै आउनुहुन्न नि, किन आउनु पर्यो? आउँछ
भनेपछि अब तपाईँहरू अड्डासारको पक्षमा हुनु पर्दैन।
पर्दैन नि हामीलाई। किन पर्यो? हामीलाई आवश्यक परे बेला अड्डासार नहुने, जसलाई आवश्यक पर्यो त्यसलाई अड्डासार हुने त अब
भनेपछि साँच्चै तपाईँहरूलाई लाग्छ रवि लामिछाने रूपन्देहीमा हुनाले चाहिँ उपनिर्वाचनमा प्रभाव पार्छ भने?
अभियसली पर्छ नि। यति यो त सामान्य प्रश्न भइगयो नि, अभियसली पर्छ नि। उहाँ रूपन्देहीमा हुने, रूपन्देही त्यही क्षेत्रमा त्यहीँ बाहिर मतदान हुने, बुथै त्यहीँ रहने, छेउछाउमा रहने बुथहरू रूपन्देहीमा उहाँ हुँदा प्रभाव पर्छ, असर होइन प्रभाव पर्छ।
त्यो त अब न्यायालयलाई प्रभाव पारेका छैनौँ भन्नुहुन्छ। अब हस्ताक्षर अभियान चलाउँदै गर्दा अन्य हस्ताक्षर अभियान पनि चलेका छन्। अब यो के पद्धति बसाल्नु भयो? भोलि बिहान रवि लामिछाने त पीडक हो, पीडितलाई कस्तो बितिरहेको होला? पीडकले नै हस्ताक्षर अभियान चलाउन थालेपछि त भोलिका दिनमा पीडितहरूले के गर्ने हुन्?
पीडित नारायण पहाडीहरू त आइसक्यो त,
अब पीडित कसलाई भन्नुहुन्छ?
सहकारी पीडित
त्यही त सहकारी पीडित सबभन्दा ठुलो सहकारी पीडित रवि लामिछाने, सबभन्दा ठुलो सहकारी
सहकारी जसको चाहेरीबाट
तपाईँहरूको क्लेम अनुसार, तपाईँहरूको दाबी,
पीडित। हाम्रो क्लेम अनुसार होइन, सरकारले नै दाबी गरेर त्यही हाले त अनि सहकारी पीडित होइन त उहाँ, जसले सहकारीको पैसा ल्याएन एक रुपियाँ, न तथ्य न प्रमाण। अब सहकारीको एक रुपियाँ नलिने मान्छेलाई लगेर कारागार हालेको छ भने सन्त पीडित को त को होला?
अब त्यसो भए तपाईँलाई अन्तिम प्रश्न दीपक सरबाट हामी सुनिहाल्यौँ, अब तपाईँबाट पनि उपनिर्वाचनको यो सङ्घारमा रवि लामिछाने बिरामी भएर गले अब उठ्नै सक्दैनन् भन्ने किसिमको एउटा जुन समाचार प्रकाशन भयो, प्रचारबाजी भयो, अब के हो यो, यसको यो तपाईँबाट तथ्य बुझौँ त।
प्रचारबाजी, तपाईँले सेन्टिमेन्ट बटुल्न खोज्नुभयो।
होइन, रवि लामिछानेका बारेमा धेरै ह्युमरहरू चल्छन्। अब मेरो आग्रह पूर्वाग्रह होइन, हामी जस्तै मान्छेहरूबाटै चल्छन्। हामी जस्तै भनेको आज सञ्चार माध्यम त भनेर दाबी गर्नेहरू मार्फत, तथाकथितहरू मार्फतै चल्छन्। त्यस कारणले यी अफवाहहरू चलिरहन्छन्। कसैका खेती नै यतैमा केन्द्रित छन्, त्यसतिर हाम्रो टिप्पणी गर्नु छैन। जब यी अफवाह चले तब उहाँकै स्वकीय सचिवले स्पष्ट रूपमा उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ भनेर सार्वजनिक गरिसक्नु भएको छ सामाजिक सञ्जाल मार्फत, होइन?
उहाँ स्वस्थ नै हुनुहुन्छ।
उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। सम्भवतः उहाँ कारागार पुग्दा जति केजी हुनुहुन्थ्यो अहिले पनि त्यति नै केजी हुनुहुन्छ, एक केजी पनि घट्नु भएको छैन होला सायद।
यो रूपन्देहीको उम्मेदवारको विषयमा के छ? विभिन्न व्यक्तिहरूको नाम चर्चामा छ, यो आधिकारिकता चाहिँ अहिलेसम्म बाहिर आएको छैन, के छ?
प्रोसेस त बल्ल हिजो पार्टीले सुरु गर्यो, आज अब 7 गतेबाट आह्वान गरेको छ, उम्मेदवारीको आह्वान गरेको छ। इच्छुकहरूले त्यो प्रोसेस फलो गर्न पर्यो। त्यो प्रोसेस केही लामै छ दिनका हिसाबले भनेपछि तपाईँहरूलाई लाग्छ उम्मेदवारको बारेमा केही गरेन भनिदिइहाले हुन्थ्यो भन्ने त्यो प्रोसेस नै चलिरहेका कारणले अब को को नोमिनेसन गर्न आउनुहुन्छ, को प्रारम्भिक चुनाव लड्न आउनुहुन्छ पार्टीको, त्यसपछि को चाहिँ बिचमा आएर फिर्ता आउनुहुन्छ।
तर गोप्य रूपमा सागर ढकालको नाम चाहिँ उच्च स्थानमा छ है,
होइन, चुनावै लडाउने हो भने त किन गोप्य नि, सार्वजनिक हुन्छ होइन चुनाव?
सार्वजनिक त तपाईँले गर्नु भएकै छैन, हालसम्म त गोप्य चलेको छ नि।
चुनाव त सार्वजनिक रूपमा हुन्छ भने त्यही त, सार्वजनिक रूपमा चुनाव हुन्छ भने उम्मेदवार त सार्वजनिक रूपमा अगाडि आउँछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको नि उम्मेदवार सार्वजनिक रूपमा आउँछ नि। तर विधि प्रक्रिया जे हामीले फलो गरेका छौँ त्यो विधि प्रक्रियाले टुङ्ग्याएपछि जोसुकै उम्मेदवार भए पनि सार्वजनिक रूपमा आउँछ। भोट माग्ने चर्चा केही पनि छैन भने मान्छेले अफवाहपूर्ण चर्चा कसैले चलाइरहेछ होला होइन, पार्टीले त अफवाह चलाउँदैन नि।
त्यो नाममा जुन खालको चर्चा छ नि, त्यो के हो? यो नामको चर्चा चल्दै गर्दाखेरि हामी नयाँ छौँ तर मूर्ख होइनौँ भन्ने रासोपाका केही नेताहरूले भन्नुभएको थियो, यो के हो भनिदिनुहोस् त।
होइन, नामको चर्चा कसैले व्यक्तिगत रूपमा चलाइरह होला, म हुन पाए हुन्थ्यो भनेर कसैले कोहीसँग दोस्रो मान्छेसँग भने होला, कोही कतिपय साथीहरूले तपाईँहरूकै बिचमा ए है साथी हो यसो सहयोग गरिदियो न यार, म पनि त यसो भनेको होला, अब त्यसलाई चर्चाका रूपमा तपाईँहरूले भन्नुहुन्छ भने त चर्चै भन्नुहोस्। तर पार्टीले चर्चा गर्दैन क्या, पार्टीले चाहिँ विधि अन्तर टुङ्ग्याउँछ।
पार्टीले त किन चर्चा गरिरहन्छ र, किन प्रतिस्पर्धा गर्नु छ र, अरू एकअर्कालाई भिडाउनु छ र पार्टीले चर्चा गरेर उचालेर त्यो त गर्दैन नि पार्टीले त।
21 गतेसम्म,
पार्टीले त चर्चा होइन, टुङ्ग्याउँछ क्या, उम्मेदवार टुङ्ग्याउँछ, विधि प्रक्रिया फलो गर्छ, त्यो अनुसार उम्मेदवार टुङ्ग्याउँछ। सार्वजनिक रूपमा तपाईँहरूले नै पहिला थाहा पाउनुहुन्छ त।
त्यो प्रक्रिया भनेको के हो, बुझ्ने भाषामा भनिदिनुहोस् त।
त्यो प्रक्रिया चाहिँ पार्टीले प्रारम्भिक उम्मेदवार छनौटका लागि आह्वान गरेको छ। सम्भवतः भोलिबाट यो प्रोसेस सुरु हुन्छ, 7 गतेबाट जस्तो लागेको छ।
21 गतेसम्म।
हिजो नै पार्टीले पार्टीको पेज मार्फत विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। 7 गतेदेखि 21 गतेसम्म चाहिँ इच्छुकहरू जो उम्मेदवार हुन इच्छुक हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँहरूले पार्टीमा निवेदन दिनुपर्नेछ। निवेदन लिखित रूपमा पनि होइन, पार्टीको एप छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एप मार्फत निवेदन दिन सकिन्छ। 7 गतेदेखि 21 गतेसम्म उम्मेदवारी आह्वान गरिएको छ। 22 गते निवेदन दिएका उम्मेदवारहरूको नामावली प्रकाशन हुन्छ। 23 र 24 गते उम्मेदवार उप दाबी विरोध गर्न पाइन्छ। त्यसैगरी 25 गते उम्मेदवारसँग पार्टीले छलफल गर्छ। 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिन्छ। 27 देखि असार 1 गतेसम्म लिडरसिप एकाडेमी, पोलिटिकल भनेको राजनीतिक उहाँहरूको के छ त, क्षमता के छ, राजनीतिक सुझबुझ कति छ, त्यसैगरी समावेशिताको आधार के हो, उहाँहरूको योजना के हो, भिजन के हो, किन उम्मेदवार हुन खोजेको भन्ने बारेमा पार्टीले उहाँहरूसँग उहाँहरूको भिजन लिन्छ। त्यसैगरी 12 र 13 गते प्रारम्भिक निर्वाचन हुन्छ। जो जो कायम रहनुहुन्छ उम्मेदवार, त्योमा पार्टी सदस्यहरूले उम्मेदवारहरूलाई मतदान गर्नुहुन्छ। त्यो मध्ये जो निर्वाचित भएर आउनुहुन्छ, सबभन्दा बढी मत लिएर आउनुहुन्छ, उहाँलाई पार्टीले उम्मेदवारका रूपमा औपचारिक रूपमा भदौ 15 गते घोषणा गर्छ।
चलखेल काहीँ हुन्न।
चलखेल त अब पार्टी सदस्यहरूले मतदान गर्ने बेलामा मलाई मतदान गरिदिनुहोस् है भनेर कसैले आफ्नो पक्षमा माहौल बनाउन खोज्नुलाई चलखेल भन्नुहुन्छ भने त्यो स्वाभाविक होला होइन। मेरो पक्षमा माहौल बनाइदिनुहोस्, म उम्मेदवार हुन चाहन्छु भनेर अब मतदातासँग भोट माग्न त पार्टीका उम्मेदवारहरू जसले सक्नुभयो त्यसैलाई चलखेल भन्नुहुन्छ भने त चलखेलै हो होइन।
उम्मेदवार छनौटमा चाहिँ गर्नुहुन्न।
अब यति प्रश्न अब यही विधान यही विधिले नै गर्न दिँदैन नि, दिन्छ र
जस्तो यो होइन, यो विषयमा के छ, दीपक बोहराको पनि यहाँ काहीँ कतै नाम हुन सक्छ?
विधि त।
किन हुन नसक्ने? उहाँले चाहनु हो भने त हुनसक्छ नि।
उम्मेदवार जसले पनि, तपाईँले पनि हुन सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएर त्यसका लागि त कोही पनि
पार्टीको सदस्य हुनुपर्छ होइन। त्यो लागि
होइन, तपाईँको पनि त सम्भावना हुन सक्छ। अब
सम्भावना त सबैको छ क्या। यत्रो निर्वाचन कार्यक्रममै घोषणा गरेर उम्मेदवार हाल्न आऊ होइन,
होइन, उहाँलाई अलिकति बोल्न दिउँ न, के छ तपाईँको इच्छा?
त्यसमा यस्तो सबै हामी यहाँ भएका सबैजनाको त्योमा सदस्य लिएर त्यो म उम्मेदवार हुँ भनेर आउन सक्नुहुन्छ प्राइमरीमा। अबको 15 दिन त हामीले त्यसका लागि समय नै तोकेका छौँ। जसले पनि 15 दिनभित्रमा उम्मेदवार आफ्नो दिन सक्छ।
हाल्न सक्यो।
तपाईँको चाहिँ पर्छ पर्दैन?
मेरो पर्दैन, मेरो पर्दैन।
पर्दैन।
हस्, thank you so much.
हस्।
हस्।
हस्।